तैँले खाना दिन्छस् कि सोध्छस् हौ?
हजुर। होइन। Alright guys, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ तपाईँहरूको आफ्नो आयुष मगर। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भने। अनि आज चाहिँ साकेला मेला रहेको छ यहाँनिर हाम्रो के छ नाचुका बारेमा भने। अनि त्यही भएर अनि हामी चाहिँ दोकान लिएर आएको थियौँ नि त टक्क लगाएर। अनि दोकानमा अहिले चाहिँ मान्छेहरू कोही आएको छैन नि त, अहिले भर्खर मेला लाग्ने बेला पनि भएको छैन। अनि त्यही भएर हो अहिले चाहिँ एकछिन 12, 1, 2 बजीतिर चाहिँ समथिङ लाग्छ होला मेला, 1 बजीतिर। अनि मेला लाग्ने ठाउँ चाहिँ यहाँ अगाडि हो क्या, जस्ट अगाडि चाहिँ यहाँ मेला लाग्छ। अनि त्यही हो। अनि अहिले चाहिँ खानासाना पनि केही खाएको छैन। अब एकछिनतिर चाहिँ अब खानासाना पनि खानुपर्ने हुन्छ नि त, त्यही टक्क लगाएर भन्नुपर्दा अहिले एकछिनतिर चाहिँ मेला लाग्छ खत्रै। अनि अहिले मेला लागेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ यहाँनिर मेलामा गाउँको मान्छेहरू आइसकेको छन् भने गाउँको मान्छे चाहिँ हेर्न सक्नुहुन्छ यहाँ होइन। के के भन्नु गोपाल अङ्कल, गोपाल अङ्कलसँग त थोरै अन्तर्वार्ता लिनुपर्ने हुन्छ। ओके, थोरै इन्टरभ्यू चाहिँ तपाईँको भनिदिनु न त्यसो।
मेला घुम्दैछौँ होइन, खाँदैछौँ तेरो ड्याडीकोमा दोकान वरिपरि देखा।
मेला चाहिँ कस्तो लाग्यो? मेला कस्तो लागेको थियो आज भनिदिनु पर्यो तपाईँले।
बहिनीहरू चकचक छन्।
होइन, मेला चाहिँ मेला कस्तो लाग्यो क्या त्यहाँ? मेला अहिले कस्तो लाग्यो त्यतातिर मेला?
भनेको त अब यो चाडबाडको मेला नि रमाइलो हुन्छ क्या।
अनि तपाईँ पनि राई भएर डान्स हान्नुपर्ने, कहाँ हिँड्नुभएको तपाईँ चाहिँ डान्स गर्नु छोडेर? भन्नु न छिटो, के हो?
होइन, तैँले खाना दिन्छस् कि सोध्छस् हौ?
होइन, खानु पनि सोध, दुइटै दिन्न, खाँदै एन्सर पनि दिँदा हो।
पानी नदिन्छ।
पानी त एकदम फेरि मिनी वाटर, पानी चाहिँ मिनी वाटर मात्रै किन्नुपर्ने हुन्छ तपाईँले।
म खाँदैन, यहाँ कमल पोखरीको पानी खान्छु।
भइहाल्छ, त्यो खाँदैन त, यता छ निकालेर राखेको हामीले त्यो पनि। के हो, म खाँदिनँ फुपू, म खाँदिनँ अन्डा।
यो त कति भयो अरे?
अन्डा खाँदिनँ मैले नखाने। हजुर, उता त मम्मीले हिसाब हाल्नु, हिसाब हाल्नु नि, यहाँ लोनको हो।
हिसाब गर, हिसाब। निकाल। खै मम्मीको मोबाइल चाहिँ यहाँ हिसाब निकाल्नै आउँदैन
Women.
यहाँ छ हौ क्यालकुलेटर।
धोइहाल, धोइहाल न।
के? ए भ्लगका एक घन्टा भएको छैन नि, भर्खर त हो। स्किप गर्ने नभने अनि यो हाल्दाखेरि मिलाएर हाल्नुपर्छ है। होइन, तपाईँ कति आउनु भर्खर आउनुभएको?
हजुर हजुर, भर्खर आएको।
मेला घुम्नु भएन? के
मेला घुम्यो भने त अहिले
भर्खर आइपुग्नु भयो कि मेला घुम्नु?
खाना घट्ने हो।
हामी पनि मेला एकछिन घुम्न आएका, रमाइलो।
रमाइलो भयो मेला।
रमाइलो एकदम रमाइलो।
खोइ डान्स हाल्नु छोडेर कहाँ डान्स हाल्नु पऱ्यो नि त, त्यहाँनिर यसो गरेर चलफलमा डान्स चाहिँ छोडिदिनु पऱ्यो क्या तपाईँले।
बैगन। पनि हो यो कतिवटा हामी दुईजना आएको।
तपाईँ एक्लै आउनुभयो कि दुईजना? दुईजना मात्र? केमा, साइकलमा? लुगा त सेम सेम छ त अनि।
एउटै एउटै छ लुगा, एउटै एउटै।
ए सेम सेम हो कि क्या? आफ्नै? ए माइजू भान्जी हो, दिदी बहिनी त होइन नि। ल ठिक छ।
यहाँ आइरहेछ।
हजुर आउँछ नि, अब भोलि आउँछ यसो, अब अहिले त आउँदैन, भोलि चाहिँ आउँछ। युट्युबमा आउँछ, युट्युबमा आउँछ नि छिटै होइन। यता चाहिँ अब मासु पोल्दै हुन्छ, मासु त पोल्नु पऱ्यो आइटम। अब मेलामा त्यही मासु त पोल्ने त काम हुने होइन। अन्त छ है क्या ढाइसतिर त्यसो जाउँ न त चलफल दिएर हेर्नु, यहाँ ढाइस त फेरि बवाल जम्दैछ, देखिन्छ नि त हौ। हजुर होइन, के गर्ने हो? ए हुँदैन। ए ल, ए ल ल ल, ए ल ल भइहाल्यो। होइन मलाई थाहा थिएन नि त, कहाँ के थाहा त ढाइसमा होइन। ल ठिक छ, ठिक छ,
यहाँ ल्याएको छ होइन, त्यो होइन, के थाहा अब कसले के हो के हो,
ल ल ल। अहिले चाहिँ अब त्यहाँ ढाइसमा चाहिँ अब भिडियो गर्ने रहेछ। त्यही अब एकछिनतिर चाहिँ अब के भन्छ मेला सेला घुम्न जानुपर्ने भनेको, मेला घुम्न जाने साथी छैन नि त।
पानी होला नि।
अब बेलुकातिर चाहिँ जान्छु होला सायद भएतिर मेला घुम्न गयो भने चाहिँ म देखाइहाल्छु तपाईँहरूलाई। अनि चाहिँ अहिले पुरा होइन भिड चलिरहेको छ नि त। अनि भिड चली चली चाहिँ म घुम्न जान पाइरहेको छुइनँ। हेर्नु यहाँ सामानहरू सकेर सामानहरू भर्खर लिएर आउँदै हुनुहुन्छ रेटले। अनि मैले पनि यहाँ सामानहरू लिएर ल्याएँ। अहिले फ्री भएपछि चाहिँ म मेला घुम्छु होला, त्यतिखेर तपाईँलाई देखाउँछु है त। ल अहिले चाहिँ बल्ल बल्ल हुन्छ नि फेरि टाइम मिलाइसकेर म चाहिँ मेला सेला घुम्न आइ निस्केको। मेला त सकि पो सकिरहेको छ हेर्नु न, मेला त फिनिस, मेला त फिनिस, मेला त सकि पो सकेछ त। दिनभरिको कमाइ कति अरे? 450।
अनि
पैसा नि गर्दैछ।
अनि यहाँ मुजी यस्तोहरूलाई खटाएको, अनि त्यो उयो त्यो बकुला बुढोलाई पनि ल्याएको थियो, त्यसलाई खटाएको, ऊ पनि आएको थियो ढुकुरेको दाइ पनि।
के बोले भाइ?
450 मात्र। यसमा चाहिँ कमायो होला, यसमा चाहिँ धेरै कमायो होला।
हँ, मलाई क्या त यो बुढोहरूको त्यो ढुकुरेको दाइ पनि आएको थियो, एक बिचमा गइहाल्यो, के भयो घरमा इमर्जेन्सी पऱ्यो भन्यो, चल्दै गयो।
यहाँ चाहिँ कति रुपियाँ गोटा? 50 रुपियाँ छ। कमाइ छैन अरे यसमा। कति रुपियाँ यसमा खेलाएको? त्यसमा चाहिँ 50 रुपियाँ कति हो?
गाह्रो भयो।
सिटीमा ल्याएको होला, सिटी भाडा।
झन् मैले उठाइहालेँ नि, 400-500को हानिहालेँ नि बाहिर गएर।
ए त्यो अघि गएको देखिरहेको मैले।
अँ, हाने, ओपन डाउन गरिसकेँ मैले, हानिसकेँ मैले।
ए मेला त सकिसकेको छ नि विवेक दाइ, मेला त सकिसकेको छ त विवेक दाइ, मेला त
आउँछु भने त
मेला अब सकिसक्यो नि, टाइम पनि
सकिसक्यो। डान्स सान्स त सकिसकेको छ, डान्स हेर्न पनि
इस्तफा अब।
होइन।
पाइएन कि क्या हो।
इस्तफा मुस्तफा
यस्तो छ क्या, कामले भ्याइँदैन।
यसो एक दुई लट हिँडिदिएको क्या घुम्नुलाई।
एक राउन्ड चाहिँ हानिदिउँ न त यसो ल, यस्तो एक राउन्ड हानिदिउँ भनेर आइदिएको।
ल मित्र गएको।
मेला सकिँदैछ। यता खेलहरू छ भने यता तिरसिरहरू के के केहरू छ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यही हो, मेलामा भनेको यस्तो चिज त हुन्छ, अन्त के हुन्छ र। यहाँ फेरि ढाइसको त भिडियो बनाउनु नमिल्दो रहेछ नि त, के अरे त।
हो र।
ओ अघि त्यहाँ बनाएको थियो कि तिनीहरू दिएन बनाउनलाई, सँगै ल्याङ हान्नु भरे बनाउन पाइँदैन हेर्ने नि त्यो दोकान छेउको।
कतिजना काट्न भनेको काट्नु
त्यही हो, खोइ यहाँ ढाइस साइस हुँदैछ भने हामी एकछिन चाहिँ मेला निस्कौँ न त विवेक दाइ, जाउँ जाउँ। मेला सुको मेला सक्यो है।
मेलै सकिसक्यो अब।
यता परतिर चाहिँ फोटोसोटो खिच्ने ठाउँ हो नि त। यो चाहिँ कमल पोखरीमा फोटोसोटो खिच्ने ठाउँ हो। मेला नै छैन त्यो चाहिँ के एक राउन्डमा सिधा पुगेर आऊँ होइन, फेरि फर्क्यौँ है।
उहाँसँग जाउँ न
होइन त्यहाँबाट सिधा पुगेर आऊँ न।
फुलको डाली
छैन मेला सक्यो। डान्स सान्स
पान हान्ने हो, पान
पान त म त खाँदिनँ विवेक दाइ, म पान चाहिँ मलाई खानै आउँदैन।
कहाँको पान अरे?
थुक
कोही बात नहीं। कहाँको पान अरे?
चुक्ला बनारस
कस्तो भइसक्यो?
बोलाउन आउनुभयो क्या, भइसक्यो कि भइसक्यो। अनि
कहाँ हिँड्नुभएको? ए
के खानु त, के खाने? 100 रुपियाँ त बोकेर आएको छु, खै केही नै छैन।
के खान्छ? जुलाबी
मेला हेर्नु, मेला त सकिसक्यो, मेला सक्यो है त, मेला सक्यो आज, मेला सक्यो साकेला। अब चाहिँ कहाँ जाने त? के त जुलाबी नै किन आउनुभएको तपाईँ? एउटा भन्ने एउटा चाख्ने मिल्छ, एउटा चाख्नु हुन्छ होइन, एउटा चाख्ने है। एउटा चाहिँ चाखिदिएको कस्तो छ अब, ठिकै छ। चाखिदिएको दुई हजार ठिक छ नि, गुलियो गुलियो रहेछ त।
ठिक छ त। के? ल चल्दिउँ अब।
अगाडि
नजाने उहाँ माथि छ नि त, कसले पाउँछ ड्याडले?
पकाउने त डेढ त कसले पकाउँछ? चखा पकाउनै आउँदैन भन्नु भन्नु पकाउन अर्को क्या दाइ यार।
हो नि त।
मोहल्ला खेल खेलमा।
जुलाबी कसरी हो त यो? 200 रुपियाँ। आधी किलो राख्नुपर्छ है यो, आधी किलो गरिदिनु त मलाई।
कसरी हो?
धेरै यो हालिदिनु, यो त्यसको साटो यो दिनु न, यो जुलाबीको साटो दिनु। त्यो महँगो पर्छ यो पेडा नै हालिदिनु, यो हालिदिनु, यो चाहिँ त्यो निकालिदिनु अर्को बरु, यो लाम्चो निकालिदिनु कि अनि त्यो हालिदिनु। ल पकाएर ल, पस्नु पैसा नदिनु। पकाएर मलाई मलाई देखायो, पैसा पो छैन कहाँ।
पैसा नहीं है तो जा रे जा।
20 रुपियाँ मात्रै निस्किन्छ, दाइ छैन कि क्या। होइन ल ल ल ल, जुलाबी सुलाबी किनिसक्यो। अब मेला यस्तो हो, मेला सकिसकेको छ, मेला सेला छैन। हेर्नु यस्तो दृश्य, खासै कतिले मेला लागेन कि क्या यसपालि त। खेलाउनेहरू छ, आइटमहरू आइटम आइटम छ नि, मान्छेहरूको आउने जाने भएर चाहिँ फेरि जिगो ठिक छ नि। ल ल ल, मेला घुम्दै हो चलफलमा। ल ल ल, मेला घुमेको ठिकै केटा भेट भइसकेपछि अब हामी चाहिँ फेरि फर्केर हामी त्यही न 50 रुपियाँ त छ। के लाने? पैसा पुग्नु परेन मसित। अघि झन् के किन्नु भन्दा केही भन्दिनँ नि, जुलाबी किनेपछि चाहिँ भन्छ।
सोध्नु त हिँड्न त कति पर्छ।
उहाँहरूलाई समितिहरूले राम्रो तरिकाले आउँदो सालहरूमा पनि दिनुपर्छ भन्ने मलाई लाग्दछ।
मासु पाक्नै सकेको हो दिएका तपाईँको। होइन, यहाँनिर फेरि केही भन्नुहुन्छ कि यो
अब यो व्यापारीहरूमा
सपोर्ट यसो केही भनिदिनु भयो नि त तपाईँले यहाँ भिडियोमा चाहिँ दुईवटा शब्द।
भाइलाई चाहिँ त्यो टोलीहरूले चाहिँ दामी होइन, चाँडोभन्दा चाँडो मिलियनभन्दा मिलियन क्रस हुनु पर्यो होइन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
भाइको भ्यू, सब्सक्राइब, कमेन्ट
बजेट छिटै आउनु पऱ्यो मेरो चाहिँ युट्युब च्यानलबाट होइन, बजेट छिटै आउनु पऱ्यो मेरोबाट, हो कि दाइ भन्नु त?
हो आउनु पर्यो नि त।
बजेट छिटै आउनु पऱ्यो दाइ।
हामी यति दुःख गरेपछि भाइले पनि जे सपोर्ट हुनु।
के किन्ने अरे? ए कटिसक्यो यहाँ मोबाइल किन्ने किनेर ल्याउँदा भइहाल्छ, क्या किन्ने? कति पर्छ? अघि किन्न आउनु नि, न अर्कोचोटि किन्नु होइन।
त्यही त, अझै फेरि 23 गते मेला छ नि त फेरि।
अघि भन्दैन, अझै बाँकी नै छ नि मेला त।
23 गते हो, कहाँको मेला हो 23 गते?
23 गते उहाँ हो, उहाँ के उहाँ अरे हौ दाइ, त्यो के अरे त्यो गेलाबारीमा लाग्छ अरे नि त 23 गते।
मासुले डर्रो पारेको कहाँनिर भन्छ? बेलाबारी।
मैले यहाँ सुनेको थिएँ, दोकानतिर जाने होला नि त।
ओ त्यसो जान्छ होला नि त उहाँ।
हो ए ल ल, सुदीप गर्लफ्रेन्ड पनि भेटिसकेको छ दाइ होइन। फाइनली त्यहाँ देखेँ, त्यहाँ मैले देखिनँ नि त, कहाँ जग्गा देखिनँ नि त। अघि त सुदीप त दुईजना हिँडिरहेको थिएँ,
ए मलाई पनि भन्दै थियो नि अघि हो।
मस्किरहेको थिएँ। म हेर्दैन आउँछु फेरि समस्या हुने भ्लगमा आउँछ कि क्या भोलि सुदीपे हेर तेरो गर्लफ्रेन्ड चाहिँ देखेर अब यस्तो लजाएर भागिसक्यो, के गर्नु
ला त्यतिको नभन्नु न भाइ, त्यस्तो नभन्नु न।
होइन। अझ आफ्नै दोकान फर्केर आइसक्यो फेरि। बाउले किन फोन गर्नुभएको?
यार भाइ मासु
किन फोन गर्नुभएको मम्मी? मासु पाकेर केटाहरू सकिसक्यो क्या हो?
हड्डी हड्डी रहेछ नि त फेरि।
हो
होइन होला, के हो?
देख्दै सकेछ त मासु त।
ओ बाजे, मैले के भन्दै होइन, ठिक्क रेडी हो।
ए ठिक छ, ए ल मासु ठिक छ, रेडी घुमिरहेको। तपाईँ त घर गएको होइन?
मैले नि मोबाइल लिएर आउनु पर्ने त।
तपाईँ घर जानुभएको होइन नि? तपाईँको त मोबाइल बिग्रियो अरे त नि, अस्ति बनाउनु लानु थियो सुनेको।
ए बनाएर लिएर आइसकेको छ।
ए ल हजुर त ठिक छ नि, तपाईँ के भन्नु छ कि छैन दुश्मन यस्तो?
कमल पोखरी एकदम गुड मेला लागिरहेछ।
अँ मलाई त
पान दोकानमा अङ्कलकोमा ठुलो छ कि जान लिएर आइज।
अब त्यो छोडिदिनु पर्दैन, म बन्द भइसक्यो त, कोही छैन, मैले हेरिनँ, मेरै सुकिसक्यो। यता फेरि धनेन्द्र आयो, जहिलेको भ्लगमा फेरि देखिरहेको छ, जहाँ पनि पुगिरहेको छन् फेरि यता चाहिँ आजै फर्स्ट टाइम हो होइन त? के भनिदिनुहुन्छ कि मेला कस्तो लाग्यो तपाईँलाई आज?
एकदम राम्रो छ भाइ, व्यापार राम्रोसँगले चला, त्यही
अँ अनि यता यो मेरो दोकानको के मासुको स्वादहरू के कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक छ, एकदम राम्रो छ, एकदम।
अँ अँ ल ठिक छ नि। यहाँ चाहिँ भएको छ तपाईँहरू एकदम के भन्छ सेकुवा मासु पोलाइ हुँदैछ भने यहाँको यो मासु पोल्ने हाम्रो कुकमेन चाहिँ हुनुहुन्छ साइडमा नेपाली बाबु
म हुँ नेपाली बाबु, मेड इन नेपाल।
नेपाल।
मेरो नाम चाहिँ सुमन राई हो।
अँ
अब मेरो पनि ब्लग आउँछ।
हजुर, भन्नु न च्यानल नाम साम भन्नु न, यहाँ भन्नु न।
च्यानलको नाम अनिता राई, अनिता राई कलेक्सन।
ए हजुर, अनि हजुर अरू
बडा हरामी हो बेटा।
यो मासु चाहिँ कस्तो पाक्छ भन्नुभयो तपाईँले?
यो मासु त दामी हुन्छ, एक नम्बर।
हो मासु त सेतो छ, अनि तपाईँ त रातो हुनुहुन्छ।
होइन, यो पाक्दै गएपछि उयो हुन्छ नि त।
ए ठिक छ नि एकदम होइन, भिडियो त फुल चल्नु पऱ्यो नि, भिडियो त कोही त ब्लग पनि को एक्लै हो, को अनिलहरू आएन कि क्या? ए केटाहरू मेलै सकिसक्यो। ल ल ल ल ल ल केटाहरूसँग पनि भेट भइसक्यो फेरि होइन, टक्क लगाएर त्यही त हो नि, अब मेलामा त्यस्तै भेट हुन्छ, केटाकेटी भेट भइरहन्छ बेला बेला,
डल्ली पनि यतापट्टि राख्नु भएको छ होइन डल्ली।
त्यही हो। अब हेर्नु पानीको बिजोग भएर चाहिँ पोखरीको पानी बोकेर भाँडा धुवाइ हुँदैछ भने होइन, त्यही हो। ए मम्मी मलाई अघि त्यो पोलेको मासु चाहिँ यहाँ छ, पोलेको मासु चाहिँ पनि खानुपर्ने हुन्छ। मैले 2 पिस जति मागिसकेको छु।
ले म पनि एक पिस उठाउँछु, सानो पिस उठाउँछु म।
ए ल उठाउनु त पोला मासु, अघि पोलेको मासु चाहिँ यो चाहिँ बवाले छ फेरि चाख्नु एकचोटि।
ल तर सेलाइसक्यो तर भनेर भन्दिनँ, एकदम बबाल ताजा छ नि त फेरि मुख।
अँ कस्तो भयो होइन, मैले चाख्दिनँ त्यो एउटा त्यो दाइले बनाएको हेरौँ कस्तो हुँदैछ आज मासु पोलेको चाहिँ खाइदिउँ न त, जिन्दगीमा फर्स्टचोटि है त। मासु चाहिँ ठिकै छ, मासु पाएको छ, अचार झन् बेस्ट छ, बबाल खाना छ, त्यो खतरा छ मासु है, साह्रो साह्रो छ कि क्या हो। अहिले चाहिँ मेला सकिसकेको छ भने हामी दोकान सोकान उठाएर हामी यहाँबाट लागिसकेको छौँ बाटोतिर।
होइन, यहाँ दोकानबाट सब उठाउने क्रम जारी छ भने हाम्रो यो सिट अगाडिको चाहिँ हाम्रो दोकानको सिट हो। अनि अहिले चाहिँ टक्क लगाएर चाहिँ यो दोकान सोकान उठाइसक्यो। अब रात पनि परिसक्यो नि त, तर जोस मान्छेहरूको चाहिँ भिड भइरहेको छ यता होटलतिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मान्छेलाई होटलतिर चाहिँ भिडै छ भनौँ न। खोइ आज त खासै जाम रहेनछ। अनि अहिले चाहिँ अब फिर्ने रहेछ नि त। अब हामी चाहिँ घर सर पुगेर यसो अब त्यही हो, सामान अनलोड गरिसकेपछि चाहिँ अब हामी खानासाना खानुपर्ने हुन्छ। त्यही भएर खानासाना खाइसकेपछि चाहिँ म देखाउँछु है त। आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ भने हिजो रातभरि पानी परिसकेको थियो भने घर आउँदा लाइन साइन केही नभएको कारणले मैले चाहिँ भ्लग स्लग बनाइनँ। त्यही हो, हिजो पानी ओभर खतरा परेर अब आउँदा पनि वाइल्ड आइरहेको छ। अनि अहिले पानी पनि परिरहेको छ, पानी चाहिँ परेको छैन, लाइन चाहिँ भनौँ न लाइन गइरहेको थियो हिजोदेखि, रातिदेखि नै लाइन छैन नि त, त्यही हो। अनि अब यही हो, अब यति भन्दै अब भ्लग पनि मेरो समाप्त गर्न चाहन्छु है त।